बुवालाई किन रिस उठेको छ?
यहाँ भारी बोक्ने आत्तिने
मैले बोक्न लगाएँ यो भनेर। हामी चाहिँ अब जान आँटेको पाहाडतिर। ल खुसी हुनुहुन्छ?
ल खुसी खुसी,
12 बजेको गाडीमा यहाँ धरानको गाडी डाइरेक्ट जान्छ, त्यही सुनेर गएको। मम्मी पछाडिबाट बाई भन्दै हुन्थ्यो अघिसम्म चाहिँ। अब ठिक छ, हामी जान आँटेको, बाई भन्दैन, फेरि भेटौँला हामी।
फेरि भेटौँला ल।
किन पुरै सिरियस भएर हिँड्नुभएको? यसो बोल्नु, छोरीसँग हिँड्नु पाउनुहुन्छ फेरि? यता हेर्नु,
तँलाई पो रमाइलो छ त यहाँ, मेरो टाउको दुखिरहेको छ यहाँ।
तपाईँलाई चाहिँ के छ ल, के भएछ ल? अब गइहाल्ने छौँ त हामी, सबैजना गइरहेछौँ, काम गर्ने हामी नै हो। ल भन्नु, के भन्नु चाहनुहुन्छ?
ठिक छ, ओके छ,
के हो के छ?
सबै ठिक छ।
तपाईँ त ह्यान्डसम दिँदैछ नि, गोरोदेखि, गोरो त होइन, सेतो लुगा, मान्छे चाहिँ देखेको छैन होला, सरी गाइज। आयो
मान्छे नदेखेको त के देखेको छ?
लुगा मात्रै हिँड्छ टोपी लाएर। यहाँनिर गाडी छ, हामी यहाँ चोक आइपुग्यौँ, सामान यहाँ छ, बुवा त्यहाँ हुन्छ, रेडी टु गो।
ल एन्टी लाइट पर्छ।
बाइकमा जानेहरूसँग म बोल्दिनँ होइन,
हो, अनि यो चाहिँ पहाड जाने भएर होला, त्यस्तै पहाडी नै त्यहाँबाट लुक्स त्यस्तै आएर त्यसरी नै बसिरहेको थियो। म भन्नु खोज्दै थिएँ क्या,
हाम्रो धेरै काम छ नि त वहाँनिर गएर, उहाँ गएर बुवालाई टेन्सन परेको छ यहाँ, उहाँ कसरी जाने, खाली हात भए पो, यत्रो सामान छ यत्रो।
किन अब अलिअलि चाहिँ बाइकमा झुन्ड्याउनु मिल्ने ठाउँहरू हुन्छ नि त।
सारेको मात्रै यहाँबाट त मुलघाट जान्छ नि, जानु त अब यहाँबाट त धरानसम्म जानुपर्ने होला नि।
पुरै यो गाडी नै हाम्रो रिजर्भ है,
ओ
कोही छैन भित्र।
जान सगा काम सगा काम सगा आम्माम काम सघाउनु चाहिँ छैन।
म देखाउँछु, के गर्नु गर्नै पर्दैन, गाडी पुरै खाली छ।
लु उचाल्दै त्यहाँसम्म उचाल्दै, कति गाह्रो साँप ल्याउनु भन्नु मात्रै छ। उहाँ गएर बोक्ने नै हो, अहिले के हतार गर्नु, अहिले के हतार गर्नु, गएर बोक्ने नै हो।
हेलो गाइस,
त्यो पनि रहेछ चडा गरौँ छ है, त्यो पनि
खै ल्याउ त
छड्के पार्दैन अलिक।
बसभित्र देखाएको छ कोही छैन,
हामीलाई उसमा हालिदिनु सक्नुहुन्छ
अँ सक्नुहुन्न अरे, चिट काट्छ अरे।
धरानतिर?
अँ
त्यहाँ के गरेर जानु हौ अब त्यहाँबाट?
जा।
हामी दुईजना मात्रै छौँ अनि ड्राइभर अङ्कल हुनुहुन्छ। बुवा के भन्नु चाहनुहुन्छ? खुसी
ल ठिकै छ, पछि आँप बोकेर यहाँ ल्याएर थन्क्याएपछि मात्रै म हाँस्छु।
हाँसिहाल्नुहुन्छ त कति न, अनुहार देखेन भनेर हो क्या। अब हामी गएको, अब गाडी हिँडिसक्यो, गएको। बाई बाई। टेम्पोमा हाल्न खोजेको, टेम्पोमा अटेन, अनि सिटी बोलाउनु जानुभएको छ बुवा। सामान यहाँ छ, डोको अटेन, ननसेन्स।
मलाई आयो उहाँ स्टेसन लानु नि, गाडी लाँदैन यार यो मुलाहरूले।
भेलेटार आइपुग्यौँ, भेलेटार। बुवा बल्ल बस्न पाउनु भयो है, होइन? भेलेटार आएपछि बल्ल बस्न पाउनु भयो बुवा। म चाहिँ यहीँ बसेको थिएँ पछाडि। नमस्ते झर्ना आइपुग्यो। कहाँ आइपुग्यौँ भन्नु त, कहाँ आइपुग्यौँ भन्नु न,
कहाँ आइपुग्यौँ हौ हामी?
भन्नु भनेको हो।
ए नमस्ते झरनामा हो।
नमस्ते झर्ना जाने बाटो नै रे।
ए नमस्ते झरना, ल झरिसक्यौँ हामी। ल।
हामी कहाँ रोकेको बुवा?
कहाँ रोकेको भनौँ न, यहाँ त पुरै होइन गाडीमा पुरै आएको जस्तो आइरहेको छ।
फेदी हो, ल्याउती फेदी अरे हौ ल।
लेउती फेदी अरे। अनि वासरुम आएको होइन, बुवा त हराउनु भयो क्या।
अँ, हामी यतै नजिकै हो,
अनि म त निस्केर गाडीमा कुन चाहिँ गाडीमा छोडेर गइसक्यो क्या भनेको, बुवा त ढिलो निस्किनु भएको रहेछ टोइलेटबाट।
ए मूलघाट हो।
हामी फेदी लेउती फेदी आइपुग्यौँ है। अहिले कति बज्यो भने 3 बज्न 15 मिनट छ।
2:30।
किनिदिनु भएको
खान नपाएर लिएर आएको।
अनि काम गराउनु हिँड्नु भएको होइन मलाई। हामी चाहिँ खासमा आँप टिप्नलाई जान आँटेको हो पहाड होइन। पहाड चाहिँ हाम्रो मूलघाट बेला र बेसी होइन बुवा।
ल चल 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 चल।
ल जाम जाम जाम।
खाऊ न खाऊ, के खाने?
के पाएर माया यो लगाए। बसेको स्टाइल अनि अर्कैलाई पुल आइपुग्यौँ। अब देखिँदैन रहेछ बिचरा, हामी पछाडि बसिरहेको।
पुल ए यो उखु बेच्ने ठाउँ
पुल आइपुग्यौँ भन्नु त, मूलघाटको पुल।
मूलघाट तम्बर पुल।
ए चाहिँ यहाँनिर अलिकति सामान के थर्केर गुटुङडुङ होइन, आफन्तहरूलाई भेट्न जाँदै हुन्छ कि भन्नु।
होइन, त्यहाँ टेम्पू भन्नुलाई,
जा भन्यो भने मलाई छोडेर जाँदै हुन्थ्यो। ल जाऊँ अब, ल अब जाँदा हुन्छ।
टेम्पू भन्नुलाई हो।
बुवाले चाहिँ आँप देख्ने बित्तिकै खाने अरे।
ए गोरेमाला छोरो कहाँ
अब हामी ट्र्याक्टरमा जाने।
ट्र्याक्टरमा जान्छ? आइज।
तन्नाहरू पनि आएको छ तल।
उहाँ तलतिर झर्ने ठाउँ जान्छन्।
ट्र्याक्टर
अब कहाँ, अब घरतिर जाँदैन नि त।
हामीले चाहिँ यहाँ दाइलाई भेट्यौँ अनि
होइन, तल सात बिसे जाने।
सात विषय चाहिँ झर्ने।
दाइलाई भेट्यौँ अनि हामी जान आँटेको।
ए त्यसो त नपर्ने रहेछ त।
होइन, त्यहाँबाट होइन, उता तलदेखि।
तलदेखि खोलादेखि आउँछ होइन गाडी?
त्यो यो रामेको भाइ साइलाहरूको मकै लिनु।
ए खोलादेखि यसरी गाडी आउने गरेको छ नि होइन?
तल पहिलेदेखि नै आउँदैन।
आइया चढ्यौँ हामी, चढ्यौँ।
गाडी हो, आँपहरू टिप लिनलाई हो, फोर व्हिल गाडी त जान्छ नि, पिकअपहरू जान्छ नि।
उयो पर जाँदैन खोले खोला जान्छ।
अँ खोला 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 खोला। अँ हो नि त भने
ल
खोले खोला जानुपर्छ तपाईँको
पौवामा आउने के त?
तल
अँ डोको फाल हान्दैन, डोको फाल हान्दैन।
झर्दैन।
हेर्दै गरौँ अब। ल बुवा हिँड्यौँ।
अनि पौवा थाहा छैन त अनि तलतिर?
बाटो हेर्नु नि, यस्तो भइसक्यो।
बाटो हेर्नु बाटो।
अब यस्तो भइसक्यो, अब एक दुई दिनपछि त बाटै हुँदैन।
त्यही भएर यहाँ हतार गर्दैछु क्या म। यो गाडी भए पनि लगिराख्नु पर्छ भनेर आएको। आज अब गएर गर्ने, भोलि टिप्ने, पर्सि गाडी बोलाएर लिएर हिँड्नु पऱ्यो भनेको। तलतिर आँप कसरी छ भाइ? त्यो त आँप के कसरी छ भन्नै परेन नि। यहाँको चाहिँ
यो ट्र्याक्टरमा आउँदैछ सम्झना चाहिँ होइन। अब तपाईँहरूले फेसबुकहरूमा एकदम टिपटप देखिन्छ होला, तर यो केटी चाहिँ यसरी ट्र्याक्टरमा ट्राभल गर्छ। त्यहाँ छ यो केटी सम्झना भन्ने मान्छे यहाँ छ है, यहाँ छ सम्झना। आफूलाई ट्र्याक्टरमा हिँड्छ यो केटी। जानु जानु।
होइन, जानु त जाने कि तिमीहरू सरासरी जाऊ र तल चाहिँ एउटा कोदालो, एउटा धप्पल अनि एउटा
अँ
ओ my God,
हो
हामी कहाँ आइपुग्यौँ बुवा?
यो बेलारमेसीको बगर।
बुवाले डाइरेक्ट बगर ल्याउनु भयो मेरो मम्मी। बगर ल्याउनु भयो, बगर हामीलाई एकैचोटि टाउको झन्डै फुट्यो मेरो। गाडी हामी अहिले ट्र्याक्टरमा छौँ, ट्र्याक्टरमा।
कहाँ माथिबाट नि बोकेर यहाँ झार्नु पर्ने, अनि यिनीहरू यहीँ आउने, अनि के गर्नु त हौ?
हाम्रो बुवा साह्रै नै बाख्रा छन् भन्नुपर्ने बेला भयो।
यो पानी निकालेर छोड्नु।
ओ
नराम्रो हौ, के गरेको?
गोरुको मोहलै निक्ल्यो।
लाग्नु।
बगर आइपुग्यौँ, बगर। फाइनली हामी चाहिँ बगरतिर आइपुग्यौँ होइन। अनि बुवा यहाँ हुनुहुन्छ। बुवाले सामानहरू सबै एकैचोटि घर पनि नपुऱ्याइकन यहाँ ल्याउनु भयो। यहाँ दाइले ल्याइदिनु भयो हामीलाई यहाँसम्म।
ल ल भतिज, ल भतिज, यहाँ के अरे चाहिँ नि मोबाइलमा भिडियो खिचेर बसिराख्न त्यहाँ।
दाइ यता हेरिदिनु, हेलो भनिदिनु न। के गर्नु त नि, के गर्नु अब निस्किनु म?
अँ ऊ त्यहाँ डिलमा लानुपर्छ,
काम छैन त के गर्ने?
चन्द्र आउँदैन अनि।
आउँछन् नि,
अनि के त,
बहिनीहरू त आइसक्यो होला नि त्यहाँ।
आयो होला नि त।
ए तलै आइज भन्नु।
हिँड्नु आइज। के पो
के बोक्छेस् अब तपाईँ बोक्नु न सबै, के बोक्नु? ऊ यो मेरो कालो झोला बोक्छु। ओ टाउको दुखेर झन्डै मरेँ म। कस्तो रह्यो तपाईँको सफर चाहिँ भन न त। ल हेर न आमामा, बोकिहाल्नुपर्छ, बोल्नु पनि नभ्याउने गरी। यता हेर्नु न, कालै देख्यो हौ मान्छे, यहाँ मान्छे नै देखेन खै यताबाट।
ल्याङ्ना यहाँनिर
ल भन्नु,
के भन्नु, के भन्नु,
भन्नु न जे पनि। कस्तो महसुस भएछ आफ्नो गाउँठाउँमा आएर?
कसरी महसुस हुनु? काम गर्न आएको, काम गर्ने चाहिँ ऊ छ यहाँ जाँगर चलिरहेको छ।
जागर चलिरहेको छ होला होइन काम गर्ने। ल हामी चाहिँ अब ठ्याक्कै बेलारा बेसी आइपुग्यौँ।
त्यो पनि तलै पुछारमै।
पुच्छरमै खोला उयैँ छ।
यसो गर्न, यो मलाई उठा, म माथि पुऱ्याउँ बोक्छु यसलाई।
ए हो ल ल। आर्मी भनेको आर्मी हो होइन गाइज। आर्मीको छोराछोरी भएर चाहिँ नजन्मिनु होइन, फेरि यस्तै दुःख पर्ला। जस्तो सुकै होस् होइन, छोराछोरी मर्नै आँटेको होस् कि जस्तो होस्, यी यत्रो झोला बोकाउँदा पनि केही फरक पर्दैन। यी झोला नै देखेन होला यस्तो छ। बुवा अघि हिँडिसक्नु भयो बोकेर। ए
सो सम्झना र बुवा चाहिँ तल पुगिसक्नु भएको छ साइडमा होइन, आँप टिप्ने ठाउँमा। म चाहिँ यो तरिकाले जाँदैछु त्यहाँनिर। त्यहाँ गएर अब खनेर हामी चाहिँ आँप राख्ने टहरा त्यो बनाउने हो। त्यही भएर पुरै फर्ममा हिँडिरहेको छु म। अनि त्यसपछि अब त्यहाँ जाने, टहरा बनाउने, त्यस पछाडि आज त त्यति टहरा बनाउने कामसम्म हुन्छ होला। अनि काम सकेर आजलाई रेस्ट हुन्छ। त्यस पछाडि भोलिदेखि आँप टिपाइ हुन्छ, धमाधम टन्नै आँप टिप्ने हो, एक गाडी 10-15 क्विन्टल, अनि लैजाने हो हामी केराबारी। यो चाहिँ म मकैबारीको घारीको बिचमा आइसकेँ। अनि अब त्यहीँ तल छ आँप बगान, हाम्रो 50-60 बोट आँप छ। कस्तो एन्टीलाइटतिर परेछु म, कालो आइछु। अब रोकेर कुरा गर्नु नमिल्ने, अब ठिकै छ। अनि यो म यस्तो कालो छैन। अनि अब आँपको बगान छेउमा आइपुगेँ। मेरो हालत यस्तो छ, स्टिल प्योर किसान होइन, जस काम गर्नलाई आफ्नो पहिचानमा लजाउनु हुँदैन भन्ने महान विचार हस्तीका साथ म चाहिँ अघि बढिरहेको छु। अनि पहिला यो यति सबै यो हिँडेको बाटो पुरै हामी नाम्लो लाएर डोकोमा, पुरै डोकोमा लगेर माथि घर नजिकै थुपारेर अनि त्यहाँसम्म मात्रै आउँथ्यो गाडी। अहिले पनि आउँदैन यहाँ त गाडी। त्यस पछाडि पुरै बोकेर लैजानु पर्थ्यो। अहिले भनेको यहाँ तलैनिर आउँछ गाडी, तल खोला छेउमा आउँछ गाडी, अलिकति मात्रै बोक्नुपर्छ क्या। अहिले धेरै सजिलो छ भन्दा नि हुन्छ। सो है त्यस्तो छ कुरा। साह्रै कालो आयो।
अघि हिँडिसक्नु भयो, अब मैले बाटै देखिनँ हो सबै।
बुवा यतै होला है। हे भगवान्, कताबाट आइपुगेँ म? यता होला। ऐया थु थु थु, ऐया भन्नु हुँदैन है गाइस, यस्तो जङ्गलमा हिँड्दा चाहिँ। मम्मी, ओ my God, मैले बाटो भेटेँ। ए लास्टै गरम छ है यो चाहिँ। अनि म उकालो हिँड्दैछु। हामी सबैजना भेला भएको अवस्था अहिले चाहिँ।
यो बिराड त टेन्सन।
हो।
अनि अब हाम्रो बुवा भने हाम्रो बुवा भइहाल्नु भयो। अब हामी कामको लागि रेडी, स्टेडी गो। ल गाइस, अब चाहिँ म फर्ममा आइसकेँ, ड्रेस चेन्ज गरिसकेँ मैले होइन। अब चाहिँ हामी यहाँनिर पालसाङ टाँगेर आँप राख्ने ठाउँ बनाएर अनि जान्छौँ। आजको दिन चाहिँ यत्तिकै सकिन्छ। मलाई चाहिँ पान लिनको लागि घर जानु भन्नुभयो। अनि अब के गर्नु, सानो मान्छे भए पछाडि सबैले होइन गुटुङ्नु कुदाउने भनेको जति नै ठुलो भयो भने कान्छी कान्छा कान्छीलाई नै हो। अनि अब मलाई बाटो साँच्चै थाहा छैन क्या। अब म निस्किन्छु, उकालै जान्छु, अब निस्किन्छु होला नि त बाटोतिर। यो चाहिँ हाम्रो बगैँचा, यहाँ जुत्ता बोकेर सघिलो आएको। मैले चप्पल लगाएको छु, चप्पल। ए आपै आँप छ हाम्रो बगैँचामा, आँपको बगैँचा। हेलो चन्द्र दिदी, कहाँ हो, कहाँ हो, कुन होटल हो यो?
ए हामी खाना बनाउँदैछौँ।
भयो क्या, उता देख न, अनुहार त देखिरहेको छु।
ए
यतिकै देखेको।
यहाँ हाम्रो पुरै सेटअप भइसकेको छ होइन।
हाम्रो खतरा चुलोमा
यहाँनिर हाम्रो ग्यास छ, यहाँनिर तरकारीहरू छ, यहाँ छ। यो चाहिँ हाम्रो पुर्खेली घर हो, यो हाम्रो पुरानो यहाँको घर हो होइन।
अजाले छोडेको, अजाले दिएको।
हो बुवा, अजाले दिनुभएको घर हो यो चाहिँ। अनि हामी अहिले आएर अब किन यताउता बस्नु त होइन, यहीँ बस्यौँ आफ्नै घरमा खाइदिउँ भनेर।
आफ्नै घरमा।
धेरै पछि आएको हो नि त हामी पास, वर्ष वर्षमा अब कहिलेकाहीँ मिल्यो भने आउँछौँ होइन। यता खै त अनुहार देखेन, अलिक यता हे भगवान्, चिलिकै भयो क्या। यसरी हेर्नु नि त यहाँ नि, यो यसको नजिक आउँदा भन्नु
ए म चाहिँ अब सब्जी पकाउँदैछु, दाल पाकिसक्यो, अब सब्जी पकाउँदा त्यतिखेर तरकारी पकाउँछु
ल।
अनि भात पकाउँछु।
बुवा यता हुनुहुन्छ, बुवालाई त्यसरी देखाउनु पर्ने। बुवा तपाईँलाई आफ्नो घरमा आएर कस्तो महसुस भइरहेछ ल भन्नु?
ह्याप्पी।
ह्याप्पी?
मम्मीलाई फोन गरिदिनुहुन्छ।
ल गुड। मोज हुँदैछ नि त।
ए क्या मजा हुँदैछ, यसलाई मुनि राख्नु पर्थ्यो क्या हौ।
अब चाहिँ त्यस्तो भयो,
त्यसलाई भुइँमा हुने
तल राखेर गर्न।
राख्दा नै हुन्छ।
उता ल्याउनु त नि,
होइन ठिकै छ, त्यस्तो पनि छैन।
यहाँ बसेर गर्दा हुन्छ।
होइन
अँ है,
त्यो माथि अझ एउटा बस्ने छ, के भन्छ त्यसलाई, पिँढा
त्यसको रहेछ।
अझै छ।
पिँढा पिँढा
यसो नाच्नु पनि फेरि बिच बिचमा उठ्नु पऱ्यो नि त।
त्यो पनि हो। हाम्रो फेरि यहाँ पुरै छ है, जे पनि छ है यहाँनिर।
उफर बजाइरहेको छौँ हामीले।
अँ ल दाल पाकिसकेको अवस्था छ, तरकारी पाक्दैछ, आलु बोडी तरकारी।
त्यो झन् सरकारी।
आलु बोडी तरकारी तिमीलाई दिन रात सम्झन्छु तिमीलाई माया गागरी।
मेरो चस्मा चाहिँ सबै यस्तो हुनु पर्ने त।
बुवा तपाईँको लागि तपाईँ त्यो देखाउँदा एकचोटि यसो दुईजना देखाइदिउँ।
म यहाँ धेरै हाल्छु नि, त्यो आउँदैन,
हाम्रो चाहिँ पाहुना पनि आउनुभएको छ हाम्रो घरमा, उता हौ पाहुना आउनुभएको छ यता हाम्रो चाहिँ घरमा।
अँ यहाँ पाहुना पाहुना यता हो तपाईँको। ल ओहो ल
बडो भन्,
भयो भयो,
बडा आउनुभएछ, बडा आएको आएको अरे।
माइलो बडो भन्, माइलो बडो भन्।
अँ माइला बडा आउनुभएछ बुवा, यहाँ खाँदै हुनुहुन्छ।
छैन।
तिमीलाई हेर्दा मन मेरो हलचल भो, कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको
यस्तो कतिवटा हुन्छ त्यहाँ अब?
कस्तो फोकस नहानेको।
मैले अब खोलेर हेरेको छैन, त्यो टुक्रा टुक्रा रहेछ।
के हो कोटाउनु पऱ्यो कि अब
चारवटा छ यस्तो ठुल्ठुलो टुक्रा,
बुवा भात पाको अब,
यत्रो यत्रै यो एउटाबाट निस्केको हो क्या।
अनि एउटाको यति नै हो।
ओइ चन्द्र गफ गरेर भात पाको अब।
अब मुनि एक भित्ता छ, अब सिटी लाग्छ नि त हाम्रो, त्यही भनेको हामी देखिनौँ नि त भिडियोमा फेरि।
यसले के गरेको आँखामा लाइट देखाएर
आयो भात
पर्दैन होला।
त्यही मुनि अब मुनिपट्टिबाट एक भित्ता आउँछ, अब त्यसको केही नै हुँदैन, त्यहाँबाट काटेर रोजी हुन्छ, त्यति नै।
पाको अब भात पाके पछाडि खाने हामी यहाँनिर पाक्न आँट्यो। यो चाहिँ फाइनली भातको भाँडा हो।
तालमा अब चित्त मात्रै हुन्छ।
हाम्रो सेटअप यस्तो छ।
यस्तो छ सेटअप।
एउटा तालको यस्तो एउटा
वाउ, गीत पनि बज्दैछ
माथिबाट खक्लक्क बनाउनु पर्छ।
हेरौँला।
उपरमा, पछाडि ब्याकग्राउन्ड म्युजिक।
भुल्दैछ
किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दै।
किन होला कुन।
पाएको पाकेर हामीले चाहिँ यो मारिसक्यौँ है।
अब खाने हाम्रो यहाँ सन्जना देखा त,
हाम्रो खाना पाकिसक्यो। यहाँ छ तरकारी यमी,
यहाँ छ हाम्रो दामी तरकारी। यो चाहिँ डाडु है।
यहाँनिर हाम्रो दाल छ।
ल अब खाने।
पाको पाको पाको। यहाँनिर क्याप्सिकम छ, मेरो फेभरेट।
सब थोक छ नि हामीसँग।
यहाँ के छैन ल,
डिस्टर्ब गऱ्यो होला भन्छ।
अलिकति छ
अंदर की फीलिंग से लड़ेगी क्या? हद हो गई, हद से आगे भी बढ़ेगी क्या? 9 एकड़ में फार्म, फार्म पे घोड़े, घोड़े पे चढ़ेगी क्या? 1 2 3 गाड़ी के बोनट से निकले परी।
ल। यहाँनिर अब
तरकारी दिने हो भने सानो सानो प्लेट पनि छ हामीसँग, सब थोक छ।
बातें हैं टेढ़ी मेरी, निकले कहीं चल निकले कहीं।
छ।
त्यो सिडो भयो परेन अब।
म त यति राम्रो देखिरहेको छ त, तपाईँ चाहिँ हराउनु भयो है।
गोरी रहेछ हौ यो मभन्दा।
हो क्या, धेरै गोरी छु, कस्तो खालको। अब हामी खाना खान आँटेको 8 बजेर त्यस्तै 10-15 भयो होला। फाइनली हाम्रो खाना रेडी भयो।
यस्तो दामी तरिकाले
मैले अघिदेखि फ्ल्यास लाइटै बालेको छु।
त्यही त भनेको,
ओ my God, भन्नु पर्दैन, बिर्सेछु नि त नि।
गरिब
मलाई हुँदैन कि जस्तो लाग्यो।
ओ my God, कस्तो खालको मैले बिर्सेछु होइन त्यस्तो।
त्यो पानी यता ल्याउ त यहाँनिर, म यसो
छोटो अलिकति यता
यो तर मलाई हौ दाल यसैमा खनाइदियो हौ,
वाउ,
हातमुनि कसरी गरेर खान्छु म।
मलाई दाल खनाइदियो नि।
बुवा खाना रेडी,
पानी चढाउनु
चन्दा यहाँ रेडी।
रेडी।
त्यो
अनि त्यस पछाडि हामी सुत्छौँ अनि भोलिको अपडेट दिन्छु ल। गाइस हामी चाहिँ अब
हेलो होइन क्या, अब चाहिँ गुड मर्निङ गाइज। यो चाहिँ डे 2 हो,
डे 2 टुरमै हिँडे जस्तो गरेर डे 2 यहाँनिर सुत्न सकेको छैन।
आँप टिप्ने दिनको दोस्रो दिन हो आज। वाह कति राम्रो सुन्नेको,
हो दोस्रो दिन चाहिँ हो होइन, तर अब
दोस्रो दिन हो तर डे 2 होइन। वाह
आँप टिप्नु पर्ने छ, गाह्रो छ।
सुरु चाहिँ आज हुँदैछ।
हिजो आएको हो अनि आज चाहिँ टिप्ने हिँडेको, त्यही भएर डे 2 आँप टिप्ने दिनको डे 2 होइन, डे 2 हो तर आँप टिप्ने दिनको होइन भन्न खोजेको मैले। I am always right.
Audience be like
यो अनि सो अब हामी जाने हो, यसो चिया सिया कफी सफी खाएर हामी जान्छौँ।
के खान्छ हामी? कफी यस लाटे साटे के के खानुपर्छ, अमेरिकानो क्यापुचिनो।
कफी खाएर हामी तल जान्छौँ। अनि अब रेडी नै छौँ हामी चाहिँ होइन, मुखसुख धोएर हिँडेको आज। अब कति बज्यो भने 6 बजिसक्यो अहिले चाहिँ। अनि हाम्रो घर यता छ, राति देखिएन नि त, यहीँ खानासाना पकाएको है हामीले हिजो। ल बुवा तपाईँ किन कराउँदै हुनुहुन्छ बिहान बिहानै?
भने त बेलुकालाई
हो राति लगाएको थियौँ हामीले बुवा,
ए चन्द्र लाउनु चाहिँ बिर्सेछौँ हामीले होइन चार्ज।
लाइटको चार्जर
चार्जर लाइटै भेटेन मैले।
त्यही त बुवाले हो नि त नि, कता लग्नु भएको। ल यो सामानहरू चाहिँ हामी लिएर जान्छौँ तल।
अलि यता सानो भए त बस्नु सजिलो हुने रहेछ नि है, अलि यता भएको भए त बस्नु सजिलो हुने।
एकछिन पर्खिन ल। Coffee time, coffee time. खाजा चाहिँ बनाउनलाई अब रेडी गर्दैछ। के हो खाजा चन्द्र?
Spicy noodle
wow,
मुख बिगारेर भन्नु
यस्तो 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 भ्यूमा होइन यसरी बनाउँदैछौँ हामी। यहाँ कफी छ,
मिठो छ अब। अनि को हुँदाखेरि
यो चाहिँ करेन्टको प्रमोसन होइन है, गाउँघरमा यस्तै चल्छ।
यो चाहिँ पेड प्रमोसन होइन, तर हामी पेड प्रमोसन चाहिँ हो।
वा बिहानको खाजा। अहिले कति बज्यो होला? 7 बज्यो होला है।
7 बजेको घाम यस्तो छ है।
वाउ
आज घाम लाग्यो क्या, तर राम्रो हो।
यस्तो भनेमा टक्क यो होइन, यो त हुन्छ नि ट्रेकिङवाला भाइ बाहिर छ।
हामी ट्रेकिङमै छौँ त, बस अलिकति काम गर्नुपर्छ।
अनि यहाँ चाहिँ म मेरो कफी खाँदैछु, अहिले यति बाँकी रह्यो।
जाँड खान्छ हौ त्यसमा।
थाहा छ मलाई, त्यही रिप्रेजेन्ट गर्नु खोजेको मैले। यो चाहिँ सिल्भरको बटुकामा यसो दुईवटा हातले खाने जाँड हो।
ल हाम्रो चाहिँ खाजा रेडी भयो। वाउ, अनि यता चाहिँ हाम्रो भ्यू छ, यस्तो बगर छ,
तमर पछि हो यो,
तमर तमर कसी। यता हाम्रो आँपको बगैँचा छ। अनि हाम्रो यतापट्टि पाल टाँगेको छ आँप राख्ने। अनि यहाँ हाम्रो बुवा हुनुहुन्छ।
यो तमरमा ठुल्ठुलो माछा मारिरहेको हुन्छ नि, कतिखेर हौ न्युजमा देखिरहेको हुन्छ, यत्रो यत्रो माछा।
वाउ, तेरो चाहिँ राम्रो देखिन्छ होला देखाउँदा। यो यहीँ बनेको है यो चाहिँ।
यसैमा बनिएको। यो वर्षदेखि तपाईँको मानसिकता चेन्ज हुन्छ अरे, किन कसरी?
भन्नु त के भन्नु हो, कस्तो खालको मानसिकता चेन्ज हुन्छ
काम नगर्ने सुत्ने हो अब।
हो? ल बुवा चाहिँ आज अब यो सालदेखि चाहिँ सुतेर बस्नुहुन्छ अरे, मानसिकता चेन्ज गर्नुभयो अरे।
ल पिलित
ल guys, follow for more update.
ए यहाँ त्यो नभेटेको भए यो पनि बनाएर पनि
अर्को वर्षको अपडेटको लागि फलो गरिरहनु होला।
ल सुरु गर, सुरु
ओम गणेशाय नमः।
आजको सुरु
ल
आँप त ठुला ठुला छन् हौ।
हो।
सुरु नै ल यसरी टिप्या छ।
ल
अब आमा म कत्रो आएको यो माल्दा पनि कत्रो आएको के, सधैँ म तपाईँलाई देखाउँछु ल।
ल
अनि नानी हो यो
माल्दा आएको के यो लिटरली।
आम्मामा
भेट्नु फुटेको छुटेको छैन भने भेट्नु छुटाउनु है।
अँ हेर्नु हेर्नु बुवा, यी कत्रो आएको यो माल्दा हो नि त, यत्रो हेर्नु न।
मालदा हो मालदा।
यो त तिनवटा भयो भने बढी हुन्छ। सरी,
यो छुटाउनु होइन।
कत्रो कत्रो है जना।
अनुहारमा पर्छ है, अनुहारमा।
इ मेरो त कभर छ, म चाहिँ सम्झना हो, नचिन्नु होला।
अनि यो यसको यो डाक्ला चाहिँ चुड्नुपर्छ, किनभने यसको हुन्छ
अनि कहिले चुड्ने यो, हामीले त गरेको छैन।
होइन, ऊ त्यहाँ हेर्छ। भयो भयो, यो खै खै डाक्ला चुड्नुपर्छ।
यसरी यसरी
आम्मामा कस्तो चिरिरी निस्क्यो देखिस्।
ला चिरिरी मात्रै हो र।
ला सक्यो तेरो
कस्तो यो त कस्तो राम्रो देखिने क्या, हाम्रो बुवाले ड्रेस राम्रो बनाउनु भएको छ है।
सबै खनाइदियो ल, यस्तो
फेरि
आमा त्यही बनाउँदा त झगडा गर।
ओहो
यो कारण के हो?
होइन, नबुझेर हो नि त।
बुझ्दै बुझ्दैन,
हो
2 दिन लागेको त्यति बनाउनुलाई।
उता लैजा, उता सामान यसरी नै लैजाउनु, छोड्दैन त्यही छोड्दैन। फेरि आउनु छ नि त।
कहाँसम्म लगेको
ल देखाउ देखाउ, अब यहाँ
फोटो गर्ने त होइन।
उता समात्नु
पुर्याउँथे त चन्द्र भर्दै त्यहाँ।
पनि हाल्नु भोलि यतापट्टि बस्छ अरे, समातिरहनु पर्दैन नि त।
मसामा चाहिँ हात दुख्यो मेरो, माथि रुखमा चढेर पो गरेको त मैले।
काम चोर बाँकी केही छैन, लगा न। ओ यो चाहिँ सबैभन्दा सानो रहेको छ भने ठुलोहरू चाहिँ धेरै नै छन्। यो माल्दाको आँपमा, माल्दा आँपको नाममा कलङ्क हो यो। वाह वाह वाह, भिडियोग्राफी पनि त्यति अब मजाले मलजल पाउँछ, अनि त्यसपछि यो ठुलो हुने हो क्या।
कस्तो पातलो त।
त्यही पनि हाम्रो यहाँको सधैँ ठुलै छ।
यो फलेको पातलो हो क्या। त्यही पनि त्यसै पनि यो बोटमा यो खालको बोट
ए ओ यसमा कत्रो धेर ठुल्ठुलो रहेछ। आम्मामामा
फेरि यहाँबाट देखिँदैन होइन, अहिले टिपेपछि थाहा हुन्छ क्या।
ठुलो छ हौ, हेर्दै ठुलो छ यो त।
लु बोकाइदिउँ अहिलेको एक डोको चाहिँ मैले लगेर ल्याएको, हामी जुरुकै उचालिदिन्छौँ।
भयो बुवाले बोक्नुहुन्छ है अब यो। 1 2 3 गो। ल
यति भए त ओसारिँदै पनि गरियो नि त।
हो बुवा,
भयो, अफ गरिदिउँ।
गर्नेले गरिहाल्नुहुन्छ क्या, किन अफ गरिदेऊ सफ गरिदेऊ भन्नु।
यस्तो बिजोग देखाउनु मन लागेन नि त।
यो
सो यो चाहिँ हाम्रो रियल फेस हो।
Real face.
Cheers. यो चाहिँ ग्लास सानो भए पनि बोतल ठुलो छ, हामी थपेर खान्छौँ।
मजा आयो बस।
सम्झना नि देख्यो,
अहिले चाहिँ त्यस्तै 12 बजे होला, बुवाले यो लास्ट लिएर आउनुभयो। अहिलेलाई खाना खाने हो। अनि सबै झार्नुभयो त हौ बुवा बाहिर बाहिर। चना पकाउँदैछ। हेलो, कति भएको घरमा?
दाल पाकिसक्यो मारे, अब सब्जी।
वाउ, ल हाम्रो चाहिँ खाना पाक्दैछ यहाँनिर। हाम्रो कुक चन्द्रकला प्रधानजी, कस्तो महसुस हुँदैछ?
मलाई रमाइलो लागिरहेछ।
हो
यस्तो ओपन स्पेसमा फर्स्ट टाइम पकाएको हो होइन,
है, फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स। यहाँ यस्तो मजाले भ्यू छ होइन, अहिले अलिक गलेको अवस्था छ, नत्र चाहिँ मजै आउँथ्यो होला।
त्यही भएर रमाइलो। त्यही पनि ठिकै छ नि।
यो मैले त बिर्सेछ त नि।
ठिकै छ। हालत खराब, हालत बेहाल भएको छ।
तिमी चाहिँ किन घुम्दैछौ र देख्यौ?
बिहानको खाना गाइस, बुवा यहाँ हुनुहुन्छ।
ल यो आँप चाहिँ 18 डोको आँप हो। यति छ पुरै, कति छ हौ, धेरै नै छ जे होस्। 16 क्विन्टल पुर्याउनु खोजेको हामीले, 16 क्विन्टल एक गाडीले बोक्छ। यो चाहिँ 18 डोको आँप मात्रै हो, अझै धेरै 10-15 टिप्नु बाँकी छ। यति भइसक्यो, धेरै भइसक्यो। सो यो चाहिँ हामीले हिजो बनाएको छहारी, टाढाबाट देखाउन सक्दिनँ, गलेको छु म।
दिनको अन्तिम डोको हो बुवा। ल ठिक छ, हामीले चाहिँ कतिवटा जति सक्यौँ होला बुवा आँप आज? बोट कतिवटा सक्यौँ?
22वटा जति होला।
8वटा बाँकी छ, 8वटा। लु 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 जानु, तपाईँलाई थाहा रहन्छ।
आठवटा बाँकी भनेपछि 35-36वटा सक्यो।
35-36? ओ my God, यिनीहरू चाहिँ बाँकी छ, भोलि गर्ने हो। आजलाई यति नै। यहाँ चन्द्रले चाहिँ के गरेको?
यो यहाँ झन्ड्याएको थियो कि अलिक झरेछ।
ओहो के हो यो?
यो चाहिँ हाम्रो बुवाले खत्रै तरिकाले बुनेर बनाउनु भएको हो। यो झोर्लुङ भनौँ न, ठुलो ठुलो रुखमा टिप्न सजिलो हुन्छ यसरी बाँधेर।
ए
हामी चाहिँ यो बुवाले बनाउनु भएको दामी छ होइन। यसरी पनि आँप भेला पारेर गर्दैछौँ। यस्तै अवस्थामा काम गरे हो, गाह्रो छ नि। ल, अब यसलाई झिकेर लैजानुपर्छ। बुवा यो उ गर्नु पर्थ्यो होला, यो कार्टुनलाई चाहिँ नि यहाँ साइड लाउनु पर्थ्यो, अनि यहाँ ठाउँ अट्छ क्या होइन, अनि कार्टुनलाई यहाँ माथि राख्नुपर्छ।
यहाँ माथि राख्नुपर्छ।
यो गर्नु त अहिले त्यो लुगा तपाईँको हटाउनुहोस्, अनि कार्टुनलाई पनि उतै फ्याँक्नु, अनि कार्टुनलाई लास्टमा यहाँ माथि राख्नुपर्छ, अनि अलिकति ठाउँ हुन्छ नि।
भोलि
ओहो आँप भन्नु मात्रै छ नि। एकचोटि त हामीले सम्झना पुरै बोकेर लगेको आँप होइन, यस्तो आँपको महत्त्व थाहा भएको क्या, मान्छेलाई बाँड्न पनि लोभ लागेर त्यस्तो भएको बोकेर म त्यो मुलघाट पुर्याएको।
कार्टुन कसरी
म चाहिँ सम्झना हो, मेरो साथीहरूले मलाई चिन्नु भएन होला। यस्तै हो, काम गर्नु परेपछि यस्तै हो। यति धेरै आँप।
काम गरेपछि नोकरानीले जस्तो गर्नुपर्छ, खाने घुम्ने हिँड्ने मामिलामा फेरि रानीले जस्तो घुम्नुपर्छ भन्ने सिद्धान्त र मान्यताको मान्छे हो म।
वा वा हामी
राम्रै देखाएको छ। ऊ यो चाहिँ हाम्रो घर हो होइन।
छैन आम देखिरहेको छ।
अब भिडियोमै थाहा हुन्छ कि यिनीहरू पहिला सुरुमा कस्तो देखाएको थियो, अहिले आफ्टर काम कस्तो देखिएको छ। अनि हामी चाहिँ आजको लागि चाहिँ फुल काम सकेर
सुमा सकिने हेर्न तल हेर हिँड्ने
यहाँ भुइँमा यो यता हिँड्दैछौँ हामी, खोलामा गएको हो।
बर
यहाँ खोला भनेको हाम्रो तमर कोसी खोलाको बगरमा बुवा चाहिँ अगाडि गइसक्नु भएको छ होइन।
एकछिन रोक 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 रोकेर ल, रोक्न ल न।
दुःख कष्ट पार गऱ्यौँ। अब भोलिको दिन भनेको एक 4-5वटा बोट छ त्यो टिप्ने, अनि त्यस पछाडि प्याकिङ गर्ने कार्टुनमा, कार्टुन छ 30 केजी जति, 25 मिनिमम 25 केजी अट्ने कार्टुन छ होइन। हो त्यो कार्टुनमा फुल लगाएर प्याकिङ गरेर त्यो पनि देखाउँछौँ हामी। हो त्यो गरेर अब भोलि चाहिँ गाडी बोलाउँछौँ हामी, जाने हो। अहिले 6:11 गएको छ र आजको मिति भनेको 2081 साल 81 3को महिना 7 गते हो। भोलि 8 गते शनिबार चाहिँ हामी गर्ने, हामी गाडी केराबारी लैजाने हो। यहाँ छ यो बिचरा।
अहिले फाइनली अलिकति हाम्रो आजको दिनको चाहिँ सकिएर होइन, म चाहिँ अब चाउचाउ खाँदै अब बगरतिर निस्केको है हामी अलिकति फ्रेस हुनको लागि।
ल यतिको आज चाहिँ यसले जिन्दगीमा यतिको काम चाहिँ गर हो, वर्षमा एकचोटि काम चाहिँ गर्छ।
हेलो एक्सक्युज मी,
सो यत्रो यो हुँदै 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 म तपाईँहरूलाई बगर देखाउँछु होइन। अनि हाम्रो अजाले रोप्नुभएको यो रुख हो, यो दुईवटा रुख।
लु
यहाँनिर लगभग रुख छैन कि, यो यत्रो बगरमा अहिले त्यहाँ भर्खर रोपेको छ बरपिपल होला सायद हो त्यो होइन।
यहाँ हावा दामी आउँछ।
अनि यो चाहिँ सबैजना यहाँ बगरमा बाख्रा कुखुरा ल्याउने चराउने मान्छेहरूले चाहिँ यो रुखमुनि चाहिँ बास बस्नु, बास यो के भन्छ सम्झना त्यसलाई, ओ त्यो शीतलमा बस्नुहुन्थ्यो होइन।
आम्मा ओत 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 नौ।
अनि भोलि चाहिँ हामी यहीँनिर आँप ल्याउँछौँ, यहाँ आँप ल्याएर अनि यहीँबाट प्याकिङ गरेर गाडी यहाँसम्म आउँछ।
भोलि पकाउने यहीँ है हामी।
सो अब हामी खोलाको बगरमा। काम सकेको फेरि यताबाट आऊ।
ला
यो ताम्रा कि के भन्छ होइन, यो अहिले सानो रहेछ होइन।
this is good. अस्ति नै बाढी आउँदाखेरि नि यहाँसम्म माछा आएको थाहा छ मलाई।
यो चाहिँ हामीले आफै टिपेको।
माछा खोज्दै खोज्दै आएको।
हामी सँगसँगै जाउँ न एकछिन। यो ताम्राको बोट चाहिँ पछि यति अग्लो अग्लो घुँडाभन्दा माथि माथि आइपुग्छ होइन।
यो ऊ त्यो
यो चाहिँ अहिले सानो सानो छ हो यिनीहरू हो। तर अस्तिको पालि यहाँसम्म बाढी आएर माछा यति हामी त यहीँ टिपेको माछा क्या।
माछा। फाइनली खोलामा आयौँ हामी। नडराइ मलाई।
जाम जा
यसरी नै जिन्दगीको गोरेटोमा हात समातेर हिँड्नुपर्छ।
अब सुन्दैन यो ओहो
चिसो त चिसो।
बाई बाई। चप्पल पकायो भने फेरि यहाँ गाह्रो छ।
अलिकति हेर्ने हुने भएर यसो
म त जस्ता जस्तै छु, रूपको कुरा नगरौँ, खासै घमण्ड कहिले पनि गरेको छैन।
अब हामी फर्केको।
हामी चाहिँ
अब हामी खसीको मासु बनाउन आँटेको आज बेलुका।
अब तमरमा हामीले चाहिँ पानी मजाले खेलायौँ है, मतलब एकछिन पानी खेलाउनु त्यत्रो रिफ्रेसमेन्ट फिल भयो क्या, चिसो न चिसो पानी। तर अब पानी चाहिँ क्लिन थिएन, तर चिसोको त कुनै उयो नै छैन क्या, कम्पेयरै छैन, सीमा नै छैन।
सीमा
सो भोलि हाम्रो दिन यहाँ बित्नेवाला छ यहाँ, किनभने माथिबाट झार्छौँ हामी डोकम बोकेर यति उयो डाँडाबाट, अनि आँप झारेर अनि यहीँनिर प्याकिङ गरेर लैजान्छौँ हामी, केराबारी पुर्याउँछौँ।
आँपहरू अलिअलि घाउहरू भएको छ, देखिएको छैन होला।
बहुत धेरै दुःख गरेर केराबारी आँप पुर्याउँछौँ, अनि भावै पनि छैन, गाह्रो छ अवस्था।
यस्तै हो किसानको जिन्दगी,
त्यही मलाई यो किसान हुनु त्यही चित्त बुझ्दैन क्या, मिडिएटरले दुःखै नगरिकन उसको जग्गा जमिनै नभइकन
कमिसनमा पैसा कमाउँछ।
कमिसनमा हामी अब यताबाट 20-25मा उठायो होइन, उसले बजारमा त 60मा बेचेर के अरे 80मा बेचिरहेको हुन्छ मिनिमम। अनि त्यो हुँदाखेरि यस्तै छ किसानको पीडा, तर हामीले इन्जोय गर्दै काम गऱ्यौँ। सो
चाहिँ हामी ड्राई पिकनिक सकाएर हिँड्यौँ है घरतिर गाइज। यता हेर्दा त को हो मान्छे चिन्दैन, कालो भएर। ल जा ल जा। यो यिनीहरू चाहिँ अलिअलि बाँकी छ भोलिको लागि। भोलिको लागि नि अलिअलि राख्नु पऱ्यो नि त, खाएको पच्दैन फेरि होइन।
आज खसीको मासु खाने
खसीको मासु खाएको पच्दैन।
ए आँपहरू सम्झना
ल छुट्दै हिँड्दा नि हुन्छ है, हाम्रो गाउँतिर चाहिँ आउँदा हुन्छ। छुट्दा मात्रै पाइन्छ, छुन मात्रै। मैले चाहिँ यहाँ ड्राई पिकनिकको लागि ल्याएको तेल बोकिरहेको छु। अब यहाँ बगरदेखि आँप टिपेर घरसम्म जान साह्रै गाह्रो छ क्या, अलिक माथि छ नि त। हामी चाहिँ उठेर अब जान रेडी भइसकेको हो। एक दिन चाहिँ गइसक्यो होइन, अनि आज घर पनि जाने हो। अनि मैले यति छोपेको थिएँ, यति छोपेको थिएँ, कहाँ परौँ कहाँ परौँ भएछ होइन त्यो चोपलाई। अनि यहाँ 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 यता हौ
यता पनि छ यता। ए अनि अर्को मेन कुरा त हिजो मासु खाएको भिडियो लाउँछ खाइनस् त कि खाइनस्?
यस्तो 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 थाकेको थियौँ होइन, गम गम खाइसकेर कतिखेर सुत्न आइपुगेछ मलाई त याद पनि छैन होइन। अनि अस्ति चाहिँ सुत्नु साह्रै गाह्रो भएको थियो होइन। अब यसो घर पनि अर्कै छोडेको पछि अलिकति एउटा बेड छोडेपछि निद्रा लाग्दैन भन्ने हुन्छ नि त। अनि अस्ति निद्रा लागेको थिएन, हिजो त सपना पनि देखेको छु कतिखेर सुतेर अहिले उठ्न नि अब अल्छी लागेको थियो, बल्ल बल्ल बुवाले उठाउनु भयो होइन। ल अब हामी फेरि टिप्छौँ अनि घर जाने हो। ठुलाइमाई त हेरिदिनु।
किन हौ?
ठुलाइमाले होइन, मैले सक्दिनँ अलिकति अप्ठ्यारो हुन्छ भनेर म खन्याउँदै थिएँ कि बिस्तारै बिस्तारै ले म गर्छु भन्नु भएन, लास्टमा हाल्नु त यसरी हुँदो रहेछ ठुलाइमाले।
खल्लाङ देखाइदिनु भयो। मैले अलि मुनि गर्नु न, अलि मैले गर्दाखेरि त अनि कहीँ जाँदैन थियो।
मैले पनि बिस्तारै गरेको थिएँ क्या, पोखेला कि भनेर होइन।
मैले चाहिँ यो पुरै आइस ल्याएको छु ढुङ्गा।
अनि यहाँ पानी ठिक पारेको छौँ, अब हामी जान आँटेको।
ल जाऊ,
मस्तै हाल्नु रहेछ मस्तै।
अलिकति ले नि त नि यहाँ।
त्यही भनेको क्या।
अयो
लाउनु लाउनु सारफेर गर्नु। यति धेरै सामान बोकेर नाम्लो लाएर बोकेर हिँड्दैछौँ। बुवाले चाहिँ यहाँ अगाडि स्याउ स्याउ
ठ्याक्कै यहाँनिर हौ अस्तिकै ठाउँमा।
पहिलाकै ठाउँमा च्याउ भेट्नुभएको छ। सम्झना यहाँ अगाडि हिँड्दैछ, बुवा चाहिँ पानी लिएर अगाडि हिँड्छन्। बुवा च्याउ खाने च्याउै त होला नि त त्यो भन्ने आश गरौँ। हाम्रो त आज अर्कै त तरकारी
मिक्स भेजिटेबल खानुपर्छ होला।
क्याप्सिकम हो, मिल्दैन होला क्या।
मिल्छ
क्याप्सिकम र आलु फ्राई गरेर खानु खोजेको हामीले चाहिँ आज।
जेसँग पनि मिल्छ, भेज नन भेज
ओके, सो च्याउ पार्टी एक पावा त टिप्नु भयो होला है बुवाले। ल च्याउ खान पाइएन भनेर लागिरहेको थियो अरे। अस्तिको पालि पुरा च्याउ टिप्यौँ भनेर मम्मीहरूले सुनाउनुहुन्थ्यो। अहिले चाहिँ कुन च्याउ हो यो थाहा छ तपाईँलाई?
यो देउले च्याउ भन्छ, यो छाता च्याउ, देउले च्याउ।
खोइ देखाउनु त।
योपालि चाहिँ च्याउ खान पाइँदैन जस्तो लाग्थ्यो, बुवाले खोजिहाल्यो, अब खानु परिहाल्यो होइन।
ल ल
बेला र बेसीको च्याउ,
क्या खाने हो नि त।
च्याउ आज च्याउ मिक्स भेजिटेबल खाने हामी, क्याप्सिकम आलु च्याउ। यहाँ छ हाम्रो आँप, त्यो सबै बोकेर तल लग्नुपर्ने अनि गाडीमा हालेर घर। ए फर्क भनिदेऊ न,
यो चाहिँ फ्राई राइस, अनि हाम्रो चाहिँ यो भुटी भात हो एक्चुलीमा।
फ्राइड राइस भन्छ ल गाइस। ओ क्याप्सिकम हाल्छु भन्दैछ हौ, जे पनि बिर्सिन्छ है ल।
सब्जीहरूमा
यहाँनिर जस्तो रेडी गर्न
के के हो सब्जी? ए भात यही हो हाम्रो पकाउने हो।
होइन, पकाउने हो यो।
म चाहिँ यहाँ कफी खाँदैछु।
यो चाहिँ फ्राई राइस,
कफी हेर, कफी नै खाने हो जता आए पनि। त्यो त कान्छी किचन होइन कि माइली किचन।
माइलीको किचन। यो पनि प्योर छ है मेरो डाडु यो। यी वाह,
यार क्या
बस यहाँ तेरिका म देखिनँ यसरी फर्किनु फर्किन, यत्रो बोकेर आएको मान्छेलाई फर्किन लाउँछ यार। छ्या।
ल गर्नु गर हल्ला। ए सम्झना हल्ला आँप सब झार, फेरि हल्ला त पुरा हल्ला झारे त यस्तो हो नि त।
अब यताको हावामा
यो सब माथि चढेर आँप टिप्ने झार्ने भनेको चाहिँ सम्झना र उ त्यहाँ हुनुहुन्छ बुवा हो। अनि म चाहिँ डोकोमा ओसार्छु, त्यस पछाडि भेला पार्छु गर्छु। फेरि म चाहिँ फेरि सानो काम चाहिँ गर्दिनँ, ठुल्ठुलो काम चाहिँ मैले गरेँ। सानो सानो त्यसो माथि माथि टिप्नलाई चाहिँ एक दुईजनालाई दिएको। पानी सम्झनालाई दिन पठाइरहेको छौँ, लैजाऊ, देऊ देऊ देऊ। लु यस्तो छ।
ननिकाल।
रुखमा बसेर पनि पानी खाएर चिलमा बसिरहेको छ, त्यस्तो दुःख गरेको छ नसम्झिनु होला। अनि भुइँभरि चाहिँ यत्रो झारिसकेको छौँ होइन। उ त्यहाँ पर पर पनि भेला पारेको छ।
यसरी हाम्रो पार्सल हुन्छ।
अब ल पानी लिन दिन चाहिँ फेरि हाम्रो यो झोर्लुङबाट हुँदैछ। खोइ हौ, यसको त बिर्कै छैन त, यता छ त। अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ बिहानको। अनि सबै टिपेर सक्यौँ हामीले। सम्झना थर्को फाल्दैछ। यो चाहिँ हाम्रो टहरा, मजाले देखेको छैन होला तर राम्रो छ यो। तर लकिली पानी परेन।
अनि राम्रै भयो। अनि अब बुवा र म चाहिँ ओसार्दैछौँ, सम्झना थालकुटो पखाल्दैछ। सो यस्तो चल्दैछ। सबै ओसारिसकेर अनि तलै हाम्रो चौतारामा बसेर खानासाना बनाउने खाने त्यस्तो प्लान छ। के हो यो अनुहारै त हेर्नु मन छ नि, भ्लग त के गर्नु क्या,
के अनुहारै देखेको छैन त हो।
देखिरहेछ छस् क्या छस्।
कान्छी किचन यहाँ चल्दैछ गाइस। दाल पाकिसक्यो,
आजको भान्से सम्झना रहेको छ,
क्याप्सिकम, आलु अनि के हो त्यो स्याउ,
आलुको पनि भुजुरी बनाउँछ।
Mushroom special mushroom,
mushroom special छ आज। हेर्नु है एकछिन,
छ्या अनुहार त
मसरुम पनि स्पेसल खालको छ यो।
यता बसिरहनु भएको छ बुवा। अनि यहाँ तल चाहिँ अहिले यति आँप ल्याइसक्यौँ, अब बाँकी छ अझै 27 डोको छ।
27 डोको छ।
ए 30 भनौँ, जस 15 15 बाँकी छ है तपाईँको र मेरो।
यो अमिलो हुनु
तँ जाँदैनस् त, ढिलो गरिरहेछस्, त्यसै भएर होला कि क्या हो।
त्यसो भए तपाईँको 20 मेरो 10 बाँकी छ।
अब सुरु भयो त कति
तपाईँ त्यसै बुवा हो त नि।
म आलु।
28 भने अब 27 छ नि। अब त्यहाँबाट
डोको त 27।
नाना बोलाएर बरु उता जाने के
कान्छी किचनमा स्वागत छ सबैलाई। अहिले चाहिँ म यसरी काटेर छु अलिकति होइन। यहाँनिर भात पाक्दैछ, भात बस्ने स्टाइललाई चाहिँ इग्नोर गरिदिनु होला, अलिकति गाह्रो छ यहाँनिर। ओभरअल राम्रो छ।
त्यो रहेको छ कहाँ पुग्यो हात पनि। यो चाहिँ तमोर खोला छ त्यहाँ माथि होइन।
हावा दामी चलिरहेछ।
यस्तो अवस्था छ हाम्रो। अब यो अहिले हामी 10-15 मिनट बस्यौँ, त्यस पछाडि अब फेरि माथि आँप लिन जाने। दामी सब्जी। सम्झना सब यो यता अलिकति फर्काइदिनु। यो के भन्दाखेरि हाम्रो मसरुम चाहिँ एकदम सम्झनाले सेतो न सेतो पारेर पखालेछ। खाना त बबाल होला जस्तो छ त आजको सब्जी।
हुन्छ, दामी हुन्छ,
ल भरै दामी है त। ल
भात चाहिँ थोरै भयो नि फेरि होइन समस्या।
भात चाहिँ त्यहाँ थोरै होला है।
ठिक छ। ल गाइस, मैले चाहिँ काट्ने कामहरू चाहिँ काटकुट गरिसकेँ। यसले गरेको नि त अलिकति ढिलो भयो। अनि यतिको बनाएको छु। यसलाई अलिकति फ्राई गरेर निकाल्ने, यसलाई पनि फ्राई नै गर्ने हो। यहाँ छ मेरो चुलो। अहिले चाहिँ गाडी भेटारबाट तल झरिसक्यो अरे, यति ल्याएको छौँ। यहाँ अब लास्ट चाहिँ तरकारी पाक्न बाँकी छ, त्यस पछाडि भयो। यहाँनिर दाल र भात छ, यहाँनिर आलु फ्राई गरेको, अनि यहाँनिर चाहिँ अहिलेको मिक्स भेजिटेबल। अनि यस्तै छ, हावा चलिरहेछ। अनि ग्यास बल्नलाई अलिकति गाह्रो गाह्रो परिरहेछ। अनि मेरो छोपेको मजाले छोपेन रहेछ। ल म छोप्न जानुपर्ने भयो। यस्तै छ है भ्यू चाहिँ, उपर दामी छ, हावा मस्त चलिरहेछ होइन। सुतिदिउँ सुतिदिउँ जस्तो लागिरहेछ, तर अब काम सकेपछि हेरौँला कस्तो हुन्छ। चन्द्र ऊ त्यहाँबाट आउँदैछ। साह्रै गाह्रो छ यहाँ माथिबाट ल्याउनु पर्ने। यहाँ माथिबाट उकालो छ, उकालोबाट डोकोमा कति 10-20 त मजाले भइसक्यो होला। चन्द्र कस्तो महसुस हुँदैछ? अब पाक्न आँटो, पाक्न आँटो अब।
म प्राउड टु बी किसान भन्न चाहन्छु। यति धेरै फलाएको छौँ हामीले, बगान छ यार।
हो नि, कति दुःख छ होइन किसानलाई।
आइया ओ सरी।
अयो, तर हेर्न यहाँनिरको भ्यू हेर्दा कस्तो लाग्छ त यस्तो।
मलाई अब यो सकिन आँट्यो कि माथि, अब यस्तै म्याक्सिमम् 10 डोको छ। त्यस पछाडि भनेको अब कार्टुन आइपुग्छ, गाडी आइपुग्न आँट्यो रे, 1 बजे आइपुग्छ होला यहाँनिर।
अँ, भेटाबाट झरिसकेको अरे।
अनि अब खाना खाने, त्यस पछाडि यो प्याक गर्दा त त्यति साह्रो प्रब्लम हुँदैन।
अँ, प्याक गरेर बसी बसी गर्दा हुन्छ।
त्यो भएर अब सकिन आँट्यो, यत्रो धेरै बेला भइसक्यो, त्यही भएर पनि अब सकिन आँट्यो भनेर खुसी छु म।
ल ठिक छ,
यो वर्षलाई सक्यो, पौवाको आँप सक्यो।
सक्यो।
यो चाहिँ सम्झनाको खाना रेडी भयो। सम्झनाको भान्सा आज राम्रै छ, टेस्टी भएको छ। ओ त्यता बसेर बुवा वनभात खाँदै हुनुहुन्छ। सम्झना लन्च टाइम। अनि त्यहाँनिर यस्तो छ अवस्था। हाम्रो एक कार्टुनमा 100वटा आँप अटेको छ, प्लस माइनस। यो चाहिँ पुरै हाम्रो गाडी आइसकेको छ। अनि पुरै कार्टुन आमामामा पुरै कार्टुनमा लगाएर प्याक गर्दैछौँ। अब यो सबै लोड गरेर अनि त्यस पछाडि घर गएर अनलोड हुन्छ। सो अब यो प्याक गरेर अनि हामी चाहिँ यसमै गाडीमै बस्ने।
दुईजना चाहिँ बाइकमा जाने, त्यस पछाडि घर पुगिन्छ। ल आजलाई यति नै, बाई बाई, घरमा भेटौँ ल। 9 बजे हामी घर आइपुग्यौँ, राति 9 बजेको छ अहिले चाहिँ। अब सामान झार्दैछौँ। हटाउनु अङ्कल, हटाउनु न।
ठ्याक्कै पानी परिँदैछ अलिकति, अनि गाडीभित्र आउँदैछ। तर कस्तो हालत?
म ड्रेस चेन्ज गरिसकेँ, अब भित्र राख्नको लागि पावरफुल भएर रेडी भइसकेँ म।
वाउ, साइज पनि छ यहाँनिर। एकछिन एकछिन।
पानी पनि फेरि यति बेला पो आउँछ त।
भात र 9 बज्यो?
9 बजेको छ अहिले, 9 राति 9 बढी भइसकेको छ
ओ my God, ठ्याक्कै भर्खरै आएको है हामी चाहिँ। यो गाडीभित्र समायो भने त अलिक सजिलो हुन्छ।
अहिले। यति आइसकेको छ।
पोहोर आउँदा ठ्याक्कै पानी परेको।
अँ हो त,
तपाईँहरू त उतै बस्नु होला।
तपाईँहरू त बस्नुभयो नि त उतै।
ठ्याक्कै यस्तै थियो क्या
आउनु आउनु
पानी
अप्ठ्यारो भयो कि।
भएन नि यसरी आउने गर्नु।
आउनु,
पर्छ झन्।
चढ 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 चढ। ल ल ल, दामी।
अझै अझै।
अलिकति
ल
ल, सल ल ल भित्र अरे जानु नि
यो कहाँ प्यासेजमा हो
ल सल ल सल ल सल ल।
होइन, सल ल।
आरामले गरौँ।
त्यो फोटो खिच्नु थाल्यो पहिला त ऊ निकाल्नु नि, फोटो नखिचिकन।
अब निकालिहाल्नुहुन्छ नि हौ, होइन उचाल्नै सक्नुपर्छ मैले। यो भिडियो खिच्नु बाहेक केही गर्न सक्दिनँ फिलहाल।
यो ढुङ्गा पनि यतातिर राखिरहेको ढुङ्गा एक दुईवटा चाहिँ राखिरहेको त मसिनो चाहिँ राखिरहेको ठुलो चाहिँ होस् कि, किनभने ओट लाउन कृषि बजारमा एकदम दुःख दुःख।
अँ पर्दैन। एप्पल होइन, यो म्याङ्गो हो।
त्यो यहीँ राख्नु।
जाऊ तिमी, हो यहाँनिर बस्छ ल, जाऊ एकचोटि भिडियो खिचिदिइहाल्छु म, जाऊ त, अनि आइहाल्नु ल। यता हेर त सायुस, के अरे यो म्याङ्गो हो?
डान्स पनि
खान्छ
हो, म्याङ्गो मनपर्छ तिमीलाई? गुड भयो, ल आऊ आऊ आऊ।